आजको यस भिडियो हामीले कक्षा 10 क्लासको इकाइ 10 तरङ्ग च्याप्टरका प्रकाशको आवर्तन सम्बन्धी एउटा प्र्याक्टिकल गर्ने। जस्तै हामीले के बुझ्न सकिन्छ, प्रकाश सघन माध्यमबाट विरल माध्यमतिर जाँदाखेरि नर्मलभन्दा टाढा बाँगिन्छ। अझ के बुझेका थियौँ भने प्रकाश विरलबाट सघन जाँदाखेरि नर्मलतिर बाँगिन्छ, होइन? अर्को नर्मलबाट गएको प्रकाश किरण नबाँगिकन कहाँ जान्छ, सिधै जान्छ। जस्तै हामीले यहाँ बुझ्न सकिन्छ, यहाँ हेरौँ, अहिले हामीले हावा छ, यता हेराउनु पर्यो, माथिबाट हेरौँ राम्रोसँग हेर्ने गरी। यो हावा छ, भित्र के छ, पानी। र यो पानीमा प्रकाशको वेग के हुन्छ, कम, हावामा प्रकाशको वेग के हुन्छ, बढी। त यो भयो सघन माध्यम, यो हामीले हावा के भयो, विरल माध्यम। तर हामीले यसमा कुनै पनि वस्तुलाई डुबाउँदाखेरि, जस्तै हामीले फर्स्टमा मार्करलाई हेरौँ, यो मार्करलाई डुबाउँदाखेरि यहाँ साइडबाट हेर्न सकिन्छ, यताबाट हेरौँ, साइडबाट बाङ्गो हेर्दाखेरि हेर त, त्यो मार्कर बाङ्गो हेरिएको हेरेन। हेर्नुको कारण के हो भने, यो हामीले बाङ्गो हेर्नुको कारण के हो भने पानी भयो सघन माध्यम, हावा के भयो, विरल माध्यम। त प्रकाश सघन माध्यमबाट विरल माध्यमतिर आउँदाखेरि नर्मलभन्दा टाढा बाङ्गियो र वास्तविक स्थानभन्दा हामीले वास्तविक जुन हामीले जुन ठाउँमा गएको छ त्यस ठाउँमा नहेरेर यो बाङ्गो हेरिएको कारण हो। जस्तै यहाँ पनि हेर्न सकिन्छ, कुनै पनि वस्तुलाई डुबाउँदाखेरि, जस्तै यही स्केललाई हेर्दाखेरि बाङ्गो हेरिरहेको छ कि छैन भित्रतिर, त्यो बाङ्गो हेरेर हामीले बुझ्न सकिन्छ।